दर्शकवृन्द नमस्कार। नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। म जीवन बानिया। दर्शकवृन्द, यो कार्यक्रममा हामी विभिन्न अतिथिहरूसँगको भेट तपाईसँग गराउने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग आइपुग्नु भएको छ कैलालीबाट। उहाँ चाहिँ जुन विद्यार्थीहरूले पढ्न पाइरहेका छैनन्, जुन विद्यार्थीहरू शिक्षाको ज्योतिबाट वञ्चित छन्, उनीहरूलाई उनीहरूको हक अधिकारका लागि केही गर्न सकिन्छ कि भनेर काठमाडौँसम्म आइसक्नु भएको छ कैलालीबाट। हामीसँग आजको कार्यक्रममा हुनुहुन्छ जनक सुनार। जनकजी, तपाईँलाई सर्वप्रथम कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रममा म पहिलो प्रश्न नै तपाईँलाई गर्न चाहेँ, तपाईँ खासमा कैलालीबाट काठमाडौँ किन आउनुभयो?
भेटघाट, यस सामान्य भेटघाटको लागि यहाँ काठमाडौँमा कैलालीमा जुन हामी काम गरिरहेको छौँ, एउटा असहाय बालबालिकाहरू छन् मुक्तकमाया बस्तीका 50-60 जना असहाय बालबालिका, यो चाहिँ अहिलेको टार्गेट हो हाम्रो।
हजुर हजुर हजुर,
यसभन्दा अगाडि पनि हामीले थुप्रै काम गरिसकेका छौँ होइन।
के गर्नुभयो योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ हामीले त्यहाँका थुप्रै विद्यार्थी जो असहाय बालबालिकाहरू, हामी बालबालिकाकै क्षेत्रमा धेरै फोकस छौँ।
हजुर
असहाय बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्ने काम पनि गर्थ्यौँ। अनि जस्तै कोही बिमारी हुँदा उनीहरूलाई चाहिँ त्यस्तो बचाउ अभियान बनाएर होइन, कैलालीदेखि सहयोग बोकेर हामी साथीहरू विद्यार्थीहरू आफै पैसा जम्मा गर्दै त्यो सहयोग बोकेर काठमाडौँसम्म आएर ती जो बिमारीहरू छन्, क्यान्सर लागेका बिमारी, किडनी नभएका बिरामीहरू हुन्छन्, यस्तो बिरामीहरूलाई चाहिँ हामीले सहयोग गर्न चाहिँ पहिलेदेखि नै गरिरहेका छौँ।
हजुर
योभन्दा अगाडिका कामहरू हुन्, जस्तै त्यहाँका असहायहरूलाई हामीले त्यहाँका सहारा घरमा लिएर छोड्ने काम गर्छौँ।
हजुर
त्यस्तै यस्तै विभिन्न योभन्दा पहिलेका काम हुन्। र अहिलेको काम भनेको चाहिँ हाम्रो एउटा त्यहाँ अध्ययन गृह बन्दैछ असहाय बालबालिकाहरूको लागि।
हजुर
50-60 जना छन्। पहिले 50 थिए, अहिले चाहिँ बढेर 60 जना हुनुभएको छ।
हजुर,
उनीहरूको लागि चाहिँ एउटा अध्ययन गृह बनाउँदैछ अहिले चाहिँ।
के के भइसकेको छ? त्यसको पूर्वाधारहरू खडा भइसकेको छ अथवा यो सोच मात्र हो?
सोच मात्रै होइन, यो त सोचले चाहिँ अलिकति केही नयाँ रूप लिइसकेको छ कि यो सोचले चाहिँ अहिले चाहिँ त्यहाँ यसको जुन बन्दैछ काम, त्यसमा चाहिँ जग निर्माणसम्म भइसकेको छ।
के लिएको छ? हजुर
अरू कामहरू पनि छन्, थुप्रै सहयोगहरू पनि धेरै आइरहेको छ, देश विदेशबाट सबैले सहयोग गर्दैछन् अहिले चाहिँ त्यो अध्ययन गृहलाई चाहिँ।
हजुर हजुर, तपाईँको संस्थाको नाम के भन्नुभयो?
Creative Nepal, Creative Nepal.
Creative Nepal. हजुर, यो चाहिँ संस्थामा बाहिरबाट पनि पैसाहरू आउँछ अथवा नेपालबाट नै, के छ अवस्था?
बाहिरबाट पैसा आउँछ, बाहिरबाट पैसा आउँछ, तर नेपालीकै पैसा आउँछ। बाहिर जो विदेशमा हुन्छ नि त नेपालीहरू जो दिनरात पसिना बगाएर काम गरिरहेका हुन्छन्, उनी ती नेपालीहरूको सहयोग चाहिँ यो अध्ययन गृह यो कामको लागि राम्रो छ यो काम भन्दै उनीहरूलाई सहयोग गर्दै गरेका हुन्छन्।
हजुर हजुर
र अझ पनि जारी छ। आजभोलि त पहिले सुरु सुरुमा एकदम गाह्रो थियो, आजभोलि चाहिँ मान्छेहरू चाहिँ एकदम फलो गर्दै आफूले पहिले सहयोग पठाउँछन्, पछि चाहिँ ल भाइ जनक भाइ हामीले चाहिँ सहयोग पठाइदिएका छौँ यतिजनाको मिलेर भन्छ, खुसी लाग्छ यसरी सहयोग आइरहेको छ।
हजुर, कति जति आइसकेको छ भन्न मिल्छ?
मिल्छ नि, यो त अरू तपाईँहरूकै दिएको सहयोग हो होइन, यो नमिल्ने कुरै छैन।
हजुर,
अहिलेसम्म करिब करिब तपाईँको 5,50,820 सहयोग आइसकेको छ। र यो जुन अध्ययन गृह छ त्यो चाहिँ 10 लाखमा निर्माण हुँदैछ।
कहिलेसम्म हुन्छ? केही टार्गेट?
टार्गेट माघ 1 गते,
माघ 1 गते यहीँ?
यही माघ 1 गते चाहिँ हामीले त्यो उद्घाटन गर्ने भनेका छौँ।
हजुर, त्यसमा 60 जना बस्ने भनेर भन्नुभयो। अनि उनीहरूले प्राप्त गर्ने खास कस्तो शिक्षा हो? औपचारिक नै हुन्छ या अनौपचारिकसँग जोडिएको छ, के हो?
यो औपचारिकसँग जोडिएको छ कि जुन विद्यार्थीहरू चाहिँ पढेर पनि नपढे जस्तो भएको छन् होइन, स्कुल गएर पनि जस्ताको त्यस्तै छन्, ती विद्यार्थीहरूलाई चाहिँ गुणस्तर बढाउनुको लागि उनीहरूको त्यहाँको चाहिँ यसो छ कि असहाय बालबालिकाहरू जो उनीहरू दिउँसोतिर एउटा स्कुल छ त्यहाँ नजिकै, त्यहाँ पढ्छन्, साँझ बिहान चाहिँ त्यहाँ नगरपालिकाको फोहोरमा खेल्ने होइन, हिँड्दै डुल्दै अनि माद सेवन गर्ने होइन, त्यो सुर्ती खाने होइन, मादक पदार्थ सेवन गर्ने, यस्तो यस्तो काम गर्छन् कि सानो 5 वर्षको बच्चाले पनि के त्यो काम देख्दा चाहिँ अब त्यस्तो देख्दा चाहिँ अब मनमा रहिसकेन।
हजुर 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 हजुर
अब यिनीहरूले चाहिँ यसरी बिग्रिराखेका बच्चाहरूलाई चाहिँ दिउँसो स्कुल गए पनि त होइन, साँझ बिहान के गर्ने यिनीहरूलाई? अब स्कुल सधैँ लाग्छ भन्ने पनि त छैन नि त, स्कुल त धेरै जसो बिदा हुन्छ सरकारी स्कुलहरू, अनि बिदाको समयमा उनीहरूलाई कसरी सदुपयोग गराउने त समय, त्यही समय सदुपयोग गराउनको लागि एउटा अध्ययन गृह बनाउँदैछ।
हजुर हजुर हजुर
यो अध्ययन गृहले उनीहरूको टाइम सदुपयोग मात्रै होइन, उनीहरूको जीवन नै बदल्नेछ, उनीहरूको चाहिँ पढाइमा पनि गुणस्तर हुनेछ। र अहिले चाहिँ यति धेरै राम्रो भएको छ कि त्यो बनाउँदैछौँ, तर त्यसैको छेउमा लगेर उनीहरूलाई पढाइरहेका छौँ, त्यसले पनि धेरै राम्रो गरिरहेको छ।
हजुर, कतिको समस्या भएको छ अलिकति यसबारे पनि जानकारी गराइदिनुहोस् न नेपाल रविबार अनलाइन टिभी हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई।
समस्या त त्यसो खासै समस्या छैन, तर धेरै साथीहरूले सपोर्ट गरिदिनुहुन्छ। सपोर्ट गर्दै गर्दा केही साथीहरूले नराम्रो पनि भनिदिनुहुन्छ होइन, कुराकानी काट्नुहुन्छ, केही मतलब छैन।
हजुर
हाम्रो त्यो काम गर्दै गर्दा आउँछन् यस्तो कुराहरू, धेरैको नकारात्मक कमेन्ट आयो भने हामी त्यो काम गर्ने पनि छैन। तर हामीलाई सुखको कुरा, दुःख खुसीको कुरा चाहिँ हामीलाई धेरै साथीहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, सहयोग गरिदिनुहुन्छ। जे सोच्यो यति मात्रै अभियान होइन, यसभन्दा पछाडि पनि हामीले सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही भएर चाहिँ त्यस्तो समस्या चाहिँ देख्दैन, हामीलाई सबैले सहयोग गर्नुहुन्छ कि यो भिडियो अझ हेर्नुहुन्छ नि जो उनीहरूले पनि यो इन्सपायर हुन्छन्, उनीहरूले पनि सहयोग गरिदिन्छन् भिडियोमा हेर्दै।
जस्तै कि तपाईँले विदेशी यो विदेशबाट पैसा आउँछ र पैसा पठाउने नेपालीहरू नै हुनुहुन्छ भनेर भन्नुभयो। कतिपय नेपालमा धेरै सङ्घ संस्थाहरू छन्, हामीले बालबालिकाका लागि काम गर्छौँ, हामीले अपाङ्गता भएका व्यक्तिहरूका लागि गर्छौँ, यस्तै विभिन्न नाम गरेका च्याउ जस्तै अहिले यो संसारमा नभनौँ यो देशमा अहिले त्यसरी नै उम्रिरहेको सङ्घ संस्थाहरू छ। तर कार्यको हिसाबले भन्ने हो भने उनीहरू सिंहको पनि भाँचेको अवस्था छैन। के भन्नुहुन्छ?
उनीहरू चाहिँ अब त्यो चाहिँ पेसा पनि छ कि कतिपय साथीहरूको। हामीले चाहिँ यो कुनै संस्था बनाएर यो काम गर्न लागेको थिएनौँ कि, तर हामीले चाहिँ आफै साथीहरू मिलेर गरौँ सोचेका थियौँ। 5-7 जना, अब धेरै साथीहरू मिल्यौँ अनि आफूबाट जति सकिन्छ घरबाट मागेर आफ्नो आफन्तहरूसँग मागेर एउटा सानो सानो स्कुल बनाउँ न त भन्ने सोचेका थियौँ, अध्ययन गृह बनाउँ सोचेका थियौँ। तर काम गर्दै गर्दा चाहिँ धेरै साथीहरूको चाहिँ अलि डराउने होइन, ल तिमीहरूले यस्तो इलिगल रूपमा काम गरेका छौ होइन, सङ्घ संस्था के छ तिमीहरूको भन्दै गर्दा चाहिँ हामीले यो बाध्यताले चाहिँ यो सङ्घ संस्था बनाएको हौँ। तर अब यो संस्था जुन बनाउँदैछौँ नि, यो संस्था अब यो बाध्यताले बनाएको संस्था चाहिँ एकदमै राम्रो भएको छ कि एउटा चुनौतीपूर्ण अवस्था थियो यो संस्था बनाउँदाखेरि। अब चाहिँ यो
हजुर, सुरुमा यसको अवस्था, यसको पृष्ठभूमिलाई अलिकति पल्टाउनुहोस् न, कस्तो थियो?
संस्थाको चाहिँ सबभन्दा पहिले हामी 3-4 जना साथीहरू यस्तै बस्थ्यौँ, साँझतिर चोकमा गयो, अरू साथीहरू सबै साथीहरू जो साँझतिर चोकमा बसे चुरोट खाँदै बसिरहेका हुन्छन्, यिनीहरूको अगाडि अलिकति फरक ढङ्गले हामी प्रस्तुत भयौँ कि हामी साँझतिर जाने, चोकमा जाने, जो नयाँ नयाँ मान्छेहरू छन्
अलिकति रचनात्मक पनि हुनसक्छ, बताइदिनुहोस् न। त्यो बालबालिकाहरूसँग तपाईँहरूले कस्तो व्यवहार गर्नुभयो, कुन रूपमा प्रस्तुत हुनुभयो?
हामी बालबालिकाहरूको लागि सिधै उनीहरूमा गएका होइनौँ। अहिले यसभन्दा अगाडि मैले अघि नै भनेको थिएँ, अरू बालबालिकाहरूको लागि गर्थ्यौँ, अहिले चाहिँ त्यो ठाउँमा पुगेका छौँ। त्यो बालबालिकाहरूलाई सबैभन्दा पहिले म पुसमाघतिर गएको थिएँ। त्यहाँ पुसमाघतिर जाने बेलामा ती बच्चाहरू 1 रुपियाँमा पढिरहेका छन् कि एक दिनमा 1 रुपियाँ तिर्ने एउटा म्याडमलाई, अनि त्यही 1 रुपियाँले पढ्ने, घर जाने, त्यस्तो छ कि अहिले चाहिँ ती बच्चाहरू चाहिँ। अनि त्यसभन्दा पछि मैले त्यहाँ सोचेँ, सुरु सुरुमा जाँदै गर्दा त अहिले जसरी काठमाडौँमा चिन्छन्, नेपालभर चिन्छन्, विदेशभर चिन्छन् होइन, सुरुमा थिएन यस्तो चिन्जान। सुरुमा चिन्जान नहुँदाखेरि चाहिँ हामी आफै नै पुस्तक पुस्तक वितरण गर्थ्यौँ, त्यति मात्रै गरेका थियौँ। पछि चाहिँ अब धेरै ठुलो सपोर्ट भयो, अब राम्रो राम्रो सानो गर्दा गर्दै ठुलो हुने रहेछ, मलाई अहिले चाहिँ अनुभव भएको छ कि अब चाहिँ यो सकिएपछि धेरै ठुलो पनि योजना सकिन्छ कि भन्ने एउटा हौसला पनि आयो कि अब चाहिँ सकिन्छ होला जस्तो पनि सकिन्छ पनि। अब त्यसभन्दा पछि चाहिँ अब ल किताब कापी बाँडेर मात्रै बालबालिकाहरूलाई सम्भव छैन, बिचराहरू भुइँमा बसिरहेको छन् होइन, माटोमा खेलिरहेका हुन्छन्, पाल ओछ्याएर बस्नुपर्ने अवस्था छ, न कोठामा झ्याल छ, न केही छ, न लाइट छ, न बिजुली, न बत्ती, त्यस्तो छ क्या। अब त्यो अब चाहिँ किन यति मात्रै गर्ने, यति सपोर्ट छ, यति ठाउँ ठाउँमा सपोर्ट छ भने अहिले जतिखेर राम्रो छ सबैसँग सम्बन्ध, यतिखेर चाहिँ केही राम्रो काम गर्नुपर्छ। फेरि राम्रो काम गर्ने सधैँ उमेर एउटै हुँदैन होइन, यो जुन सानो सानो उमेर छ, सानै उमेरमा राम्रो गऱ्यो भने सबैले पत्याउँछन् पनि। त्यही पत्याए हामीलाई नै सानो सानो देखेँ ल केही गर्छौँ कि जस्तो लाग्यो, सबैले गर्नुभयो सपोर्ट। अनि त्यसै अनुसार चाहिँ हामीले त्यहाँ एउटा अध्ययन गृह निर्माण गऱ्यौँ भनेका थियौँ। सायद एक महिनाको पिरियडमा 5-6 लाख उठ्नु भनेको हामी जस्तो सानो होइन, हामीलाई त धेरै ठुलो कुरा हो कि।
हजुर हजुर, कार्यक्रमको अन्त्यमा छौँ हामी। यसपछि तपाईँको भावी योजना के रहेको छ?
भावी योजना यसभन्दा पछि मैले अहिले त्यति सोच्न सकेको छैन, किनभने अहिले नै भनिदिएर म भावी योजना चाहिँ सिधै कुरा, भावी योजना चाहिँ मेरो त सामाजिक समाजसेवा नै गर्ने भावी योजना हुन्छ होइन, तर कुन गर्ने भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन, किनभने त्यो पहिले धेरै कुराहरू हामीले पनि सल्लाह गर्नुपर्छ होइन, सल्लाह गरेर मात्रै अहिले मैले भनिदिएँ भने भोलि बिहान नसक्यो भने पनि अलि मलाई नै गाह्रो हुन्छ।
हजुर हजुर, होइन, तर पनि अलिकति कल्पनाको कुरा बताइदिनुहोस्। हजुर हजुर
त्यही भएर चाहिँ उद्देश्य तपाईँहरूले यति जान्दा हुन्छ कि समाजसेवा नै गर्ने हो, कसैको भलोको लागि गर्ने हो, कसैको कुनै राम्रो काम गर्दैछौँ यसभन्दा पछि पनि, तर योभन्दा ठुलो गर्नेछौँ, यो चाहिँ विश्वस्त हुनुहोस् होइन। मलाई पनि खुसी लागेको छ, म एकदम बिजी थिएँ काठमाडौँमा आइरहँदा पनि धेरै धेरै साथीहरू मिडिया सिडियामा बोलाउनु भएको जान्थेँ, तर तपाईँलाई चाहिँ मैले होइन एकदमै दृष्टिविहीन भन्नुभयो, खुसी लाग्यो क्या एकदम।
हजुर
उहाँले चाहिँ मसँग कुरा गर्न खोज्नुभयो जस्तो लाग्यो, अनि एकदम म त इन्सपायर भएर मनैदेखि यहाँनिर एउटा कार्यक्रम थियो, त्यो सकेर त्यहाँबाट एउटा बहिनी पनि मसँग थिइन्, उनलाई पठाएर तपाईँको लागि मात्रै किरे हो कि म चाहिँ यहाँ स्पेसल। यसबाट यो कुनै मलाई यहाँ सहयोग आओस् नआओस् त्यो मलाई केही होइन, त्यो मलाई अपेक्षा पनि छैन। गर्न चाहनुहुन्छ भने गर्नु होला होइन। मेरो नाम चाहिँ जनक सुनार, फेसबुकमा छ, फोन नम्बर चाहिँ 9868096317 हो। यस तपाईँले फलो गर्न सक्नुहुन्छ मन लाग्छ भने, नभए चाहिँ म तपाईँलाई इन्करेज गर्नको लागि होइन, यस्तो छ होइन, यस्तो अवस्था छ, तर पनि तपाईँ यस्तो काम जो गरिरहेछन् उनीहरूलाई फलो गर्दै काम गर्न खोज्नुभयो कि आज देश जो नेपालीहरू छन्, सबै नेपाली जो विश्वस्त छन् होइन, आफू सशक्त छन्, उनीहरू नेपालीमा यस्तो सोच भएको भए देश यहाँ हुने थिएन कि कति माथि अगाडि गइसक्यो।
हस्, कार्यक्रममा उपस्थित हुनुभयो, आफ्नो महत्त्वपूर्ण समय हाम्रो नेपाल रविवार अनलाइन टिभीलाई उपलब्ध गराइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म तपाईँहरूलाई अझ पनि अनुरोध गर्दछु, कृपया यो भिडियो मैले मेरो लागि मात्रै होइन, उहाँ जस्तो होइन एउटा यस्तो दृष्टिविहीन हुँदाहुँदै पनि यहाँ आएर यस्तो समाजसेवा गर्ने मान्छेहरूलाई खोजी खोजी उहाँले हेर्नुहुँदो रहेछ। उहाँको मनमा कति चोखो छ भन्ने कुरा अहिले म भावुक भएको छु एकदमै। अन्तिमतिर उहाँलाई पनि सपोर्ट गरिदिनु होला, के गर्न चाहनुहुन्छ आखिरमा। अब र मैले जाँदा जाँदै अन्तिममा एउटा कुरा के घोषणा गर्छु भने, तपाईँलाई हामी जुन दिन त्यहाँको उद्घाटन हुन्छ त्यो उद्घाटनको दिनमा हाम्रो तपाईँलाई निम्तो छ, आइदिनु होला। ल, thank you.
धन्यवाद त्यसका लागि। दर्शकवृन्द, अहिले नेपालमा विभिन्न सङ्घ संस्थाहरू खुलिरहेका छन्, कुनै अपाङ्गलाई सहयोग गर्ने नाउँमा ठगिरहेको अवस्था छ, खाइरहेको अवस्था छ, कतै भने सडक बालबालिकाहरूलाई सहयोग गर्ने नाउँमा पनि उनीहरूले ठगिरहेको अवस्था छ। हवस् त दर्शकवृन्द, यो संस्थाले एउटा राम्रो काम गरेर काम नगर्ने चटकेहरूलाई गतिलो झापड देओस् भन्दै क्यामेरामा साथी राज लोहनीसँगै आवाजबाट म जीवन बानिया बिदा हुन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।